दर्शकवृन्द, मूलघर नेपालमा स्वागत छ यहाँलाई। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता माननीय श्री प्रदीप गिरीको उपचारका क्रममा चाहिँ मृत्यु भएको छ। आर्यघाटमा दाह संस्कार पनि भएको छ। आज कुनै पनि पार्टी पङ्क्ति नभनिकन सबै नेताहरू आएर उहाँलाई चाहिँ दाह संस्कार दिनुभएको छ उहाँको पार्थिव शरीरमा। र यो विषयमा आज युवा नेता हुनुहुन्छ, एमालेका प्रभावशाली नेता उहाँ पुण्य गौतम, उहाँको जीवनीको बारेमा चाहिँ चर्चा गरिरहनु भएको छ। सर्वप्रथम यहाँलाई चाहिँ स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
प्रदीप गिरीको पार्थिव शरीरमा श्रद्धाञ्जली दिइसकेपछि तपाईँ चाहिँ मिडियाहरूमा उहाँको जीवनीको बारेमा बोल्दै हुनुहुन्छ है?
यसलाई मिडियाबाजी गर्ने भन्दा पनि आवश्यक कुराहरू राख्नुपर्छ, किनभने प्रदीप गिरी भनेको छायामा पर्न दिनु नहुने मान्छे हुनुहुन्छ।
पर्छ। हजुर हजुर हजुर
उहाँले नेपाल राष्ट्रलाई योगदान गर्नुभएको छ र नेपालको जुन प्रजातान्त्रिक आन्दोलनमा उहाँ एउटा धरोहरको रूपमा स्थापित हुनुहुन्छ।
हजुर
भले उहाँ मन्त्री हुन चाहनु भएन, प्रधानमन्त्री हुनु भएन, तर उहाँको गरिमा र ओज उहाँको काका तीनचोटि प्रधानमन्त्री भइसकेको तुलसी गिरीभन्दा कम छैन।
हजुर। छैन।
उहाँ प्रभावशाली वक्ता पनि हुनुहुन्थ्यो।
यो देशमा केही गर्नुपर्छ, यो देशलाई परिवर्तन गर्नुपर्छ भन्ने सोच भएका नेताहरू, यो देशका केही विशिष्ट व्यक्तिहरू यो देशमा रहँदैनन् किन हो?
यस्तो छ, मैले तपाईँलाई एउटा कुरो भनौँ, यो शैतानहरूको आयु बहुत लामो हुने र देवतुल्य मान्छेको आयु छोटो हुने देख्दा मलाई ताजुब लाग्छ। हुन त उहाँलाई अल्पायु भन्न मिल्दैन, उहाँ अधवैँसे उमेरमा जानु, उहाँ 70 कट्नु भएको थियो, तर पनि उहाँको आयु लामो होस् भनेर उहाँलाई क्यान्सर लागेदेखि नै हामीले स्वास्थ्य लाभको कामना गरेका हौँ। सुरुदेखि नै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गरेको। अब शेरबहादुर देउवा अझै तन्दुरुस्त हुनुहुन्छ, हेर्नुहोस्, अझै 7चोटि प्रधानमन्त्री हुन्छु भनेर छाती पिटिरहनु भएको छ। प्रदीप गिरी जस्तो किसुनजीको सन्तपनबाट प्रभावित र बीपीको प्रजातान्त्रिक समाजवादबाट दीक्षित नेता, जसको भारतीय सोसियलिस्ट नेता राम मनोहर लोहिया, जयप्रकाशसँग पनि अनन्य सम्बन्ध थियो र आज
सम्बन्ध नभएको त कसको छ र? यो देशका सबै विशिष्टहरूको भारतका समकाङ्क्षीसँग त राम्रै सम्बन्ध छ नि।
होइन यस्तो सत्ताको लागि चाकडी गर्ने सम्बन्ध, जस्तो अटल बिहारी वाजपेयी भनौँ अथवा मोदी भनौँ अथवा चन्द्रशेखर भनौँ, जोसँग प्रदीप गिरीको सम्बन्ध भयो, सायद त्यो सत्ताको भत्ताको निम्ति थिएन। हुन त उहाँलाई भारतीय संस्थापनसँग जोड्ने, नागरिकता विधेयकको चर्को पूर्वपक्ष समर्थन गर्ने, त्यस्तै राष्ट्रवादी चिन्तन कमजोर भएको र एक प्रकारको अचम्मको दृष्टिकोण भएको नेताको रूपमा पनि हेर्थे। नेपाली काङ्ग्रेसले समाजवादको गीता जप्नु भने एउटा आश्चर्यजनक विषय पनि हो। र मैले तपाईँलाई यति कुरा भनौँ कि प्रदीप गिरी भनेको नेपाली काङ्ग्रेसको रुखमा फलेको अन्तिम त्यो वृक्ष हो जोसँग समाजवादको अलिकति भने नि टेस्ट थियो। उहाँको सहायकले तुरुन्तै उहाँलाई फोन दिनुभयो र प्रदीप गिरीजीको बोल्ड भोइस सुनियो, हेलो को बोल्नुभयो भन्नुहोस् त भन्नुभयो। म फलाना बोलेँ। ए अच्छा अच्छा, तपाईँ कहिले अखबारमा लेख्नुहुन्छ, कलम चलाउनुहुन्छ भन्नुभयो। म त्यतिखेर जनादेश लगायतका पत्रिकामा फाटाफुट्टा आर्टिकल लेख्थेँ। म लेख्छु कहिलेकाहीँ, साहित्यमा पनि रुचि छ भने। ल तपाईँ अब अलिकति गाह्रो होला, फलाना ठाउँमा आउनुहोस्, कुनै सार्वजनिक ठाउँमा नभेटौँ भनेर एकजना कसै कहाँ बोलाउनु भयो। र त्यहाँ पहिलोचोटि 3 घन्टा छलफल हुँदा मलाई के लाग्यो भने, त्योभन्दा अगाडि मलाई भ्रम थियो कि मार्क्सवादको मठाधीश भनेको त डाक्टर बाबुराम भट्टराई, प्रचण्डहरू हुन् भन्ठानेको त मार्क्सवादको धारा प्रभाव प्रवचन दिन सुरु गर्नुभयो। रबर्ट ओभेनदेखि उहाँले अब Karl Marx, Engels, Frederick Engels, लेनिनको सबै प्रशिक्षण सुरु गर्नुभयो। माओवादी आन्दोलन सम्बन्धी पनि उहाँको आफ्नै दृष्टिकोणहरू थियो, त्यो प्रस्तुत गर्नुभयो। र म अलिकति जोसमा थिएँ, जाँगरमा थिएँ, रातो दह्रो खरो थिएँ, आजै क्रान्ति हुन्छ भन्ठान्थेँ। उहाँले के भन्नुभएको थियो भने उग्र वामपन्थ अन्तत दक्षिणपन्थमा पतन हुन्छ। हेर्नुहोला, म प्रचण्डजीहरूलाई वेल विस गर्छु तपाईँका नेतालाई, तर कुनै दिन यही सिस्टम ठिक छ भनेर आउन बेर छैन है प्रचण्ड भन्नुभएको थियो। पछि देशान्तरमा आर्टिकल पनि लेख्नुभयो, त्यस्तै भयो। जब म माओवादी आन्दोलनबाट बाहिर आएँ अथवा 63को जनआन्दोलन भयो, त्यसपछि उहाँसँग पटक पटक भेट हुन्थ्यो। उहाँले एउटा कुरा मलाई के भन्नुहुन्थ्यो भने, आजभन्दा उहाँ बिरामी हुनुभन्दा केही समय अगाडि मैले भेटेको थिएँ, उहाँले के भन्नुभएको थियो भने प्रत्येकचोटि पुण्य बाबु तपाईँ यो टिकटक आदि इत्यादि नबनाउनु है, युट्युब पनि लिएर नआउनु होला, यो हाम्रो शान्ति भङ्ग गर्छ, तपाईँ र म घन्टौँ बहस गर्नुपर्छ भन्नुहुन्थ्यो। तपाईँलाई एउटा राज खोलाइदियो, प्राय म बिहानको समय मिडियासँग एभाइलेबल नहुने कारण के भने यस्तै प्रबुद्ध व्यक्तिहरूसँग भेट्न जान्छु के बिहानको समयमा। र त्यतिखेर प्रदीप गिरीसँग त्यो अन्तिम भेटमा गगन थापा पनि छेउमै थिए, उनी त्यहाँबाट फुत्त निस्केर हिँडे।
र प्रदीप गिरीमा एक खालको निराशा र फ्रस्ट्रेसन पनि थियो, अब पार लाग्दैन कि, यी नेताहरूले पार लगाउँदैनन् कि, शेरबहादुरको गतिलो चाल छैन भन्नेवाला लागेको थियो। उहाँ जननेता कमरेड मदन भण्डारीलाई पनि आदर गर्नुहुन्थ्यो। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू जो श्रद्धाञ्जली व्यक्त गर्न आर्यघाट आउनुभएको थियो, शेरबहादुर देउवाजी पनि आउनुभयो। केपी शर्मा ओलीज्यूलाई पनि उहाँ मन पराउनुहुन्थ्यो र अलिकति आलोचना गर्ने, आज आलोचना गर्ने दिन त होइन, उहाँ भारतप्रति बढी लोयल र खास गरी यो एक मधेस एक प्रदेशको एजेन्डामा उहाँ बढी एकदम अनुराग राख्ने र मधेसीहरूप्रति बढी सिम्पथी राख्ने, नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीप्रति उदासीनता र मोदीले नाकाबन्दी लगाएको कुरामा पनि मुखर रूपमा विरोध गर्नु भएन, नागरिकता विधेयकको सपोर्ट गर्नुहुन्थ्यो भनेर पनि भनिरहेका छन्। यो विषयमा हामी पछि छलफल बहस गरौँला। राष्ट्रियता सम्बन्धी उहाँकै अगाडि मैले आफ्नो घनघोर असहमति राखेको छु र याद गर्नुहोला। तर पनि उहाँ साउथ एसियामा बचे खोचेको एकदमै दुर्लभ राम्रो दर्शनशास्त्रको दखल हुने व्यक्तिमध्ये एक हुनुहुन्थ्यो।
जस्तै नि आज तपाईँले नि अघि भनिसक्नुभयो, एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसै गरी प्रधानमन्त्री, गृहमन्त्री लगायतका विशिष्ट व्यक्तित्वहरूले उहाँलाई आर्यघाटमा आएर श्रद्धाञ्जली दिनुभयो। उहाँले जुन समाजवाद को सपना देख्नुभएको थियो, उहाँले काङ्ग्रेसलाई जसरी अगाडि बढाउने सपना देख्नुभएको थियो, त्यो उहाँहरूले श्रद्धाञ्जली त दिनुभयो, तर वास्तविक श्रद्धाञ्जली उहाँले देखेको सपना पुरा भयो भने हुन्छ कि उहाँको उत्तराधिकारी कोही देख्नुहुन्छ अब काङ्ग्रेसमा?
यस्तो नेपाली काङ्ग्रेस त अहिले पतनको खाडलमा जाकिएको छ। नेपाली काङ्ग्रेसबाट समाजवाद आउँछ वा उन्नत लोकतन्त्र प्राप्त हुन्छ भन्नु र खिर्राको बोटमा जाइफल फल्छ भन्ठान्नु एकै हो। नेपाली काङ्ग्रेस नव उदारवादको ढाकर बोकेर अनि त्यसपछि पुँजीवादको तारेभिरमा लडखडाइरहेको बेला त्यहाँबाट समाजवादको अपेक्षा गर्नु नितान्त काल्पनिक कुरो हो। सूर्य पश्चिमबाट उदाउँदैन र याद गर्नुहोला, उल्टो गङ्गा बग्दैन अहिले। र नेपाली काङ्ग्रेसभित्र गगनको पुस्ताहरू जो देशलाई पटक्कै माया गर्दैनन्, देश जनता विकास समृद्धिको पक्षमा गणेश मानजीहरू एकदम चिन्तन गर्नुहुन्थ्यो, किसुनजी हुनुहुन्थ्यो, गिरिजा बाबुले एउटा विकृति विसङ्गतिको संस्थागत गर्नुभयो र त्यसको बर्खिलापमा प्रदीप गिरी हुनुहुन्थ्यो वा प्रतिपक्षीय चेतनामा हुनुहुन्थ्यो। तर प्रदीप गिरीको पनि राष्ट्रियताप्रतिको दृष्टिकोण धुमिल थियो, कमजोर थियो। अब हुन त उहाँले हामीलाई ब्लाइन्ड पेट्रोटिजममा फसेको मान्छे भन्नुहोला, पटक पटक मेरो डिबेट हुन्थ्यो, उहाँले एउटा कुरा भन्नुहुन्थ्यो, पुण्यजी तपाईँ पनि कम्ता अध्ययनशील हुनुहुँदो रहेछ, म वाकिफ छु, एकदम तपाईँप्रति एकदम कृतज्ञ छु, आइदिनुहोस्, बेला बेलामा छलफल गरौँ भन्नुहुन्थ्यो। उहाँलाई बहस छलफलमा बडा मजा आउँथ्यो। उहाँ कहाँ गइसकेपछि अब कफी सफी खाएर मजाले घन्टौँ बहस गर्ने गरी गइन्थ्यो र कुनै फोटो भिडियो खिचिँदैन्थ्यो होइन। र आज श्रद्धाञ्जलीका दुई थोपा आँसुहरू पनि खसे, दुई थुङ्गा फुल पनि मैले चढाएँ र शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्छु म।
हामी
मतलब संवेदना पनि। तपाईँलाई फेरि अर्को रहस्यमय कुरा के छ भने प्रदीप गिरीजीको घर परिवारको विषयमा कमै मान्छेलाई थाहा छ, उहाँको वैवाहिक सम्बन्ध, उहाँका सन्तानहरूको विषयमा पनि एकदम कम थाहा छ।
यो बारेमा अलिकति भनिदिनुहोस् न।
मलाई पनि धेरै जानकारी छैन, किनभने नजानी गाउँको बाटो सोध्नु हुँदैन। उहाँ कतै लिभिङ टुगेदर बस्नुहुन्थ्यो भन्नेसम्म सुन्या हो मैले। अब त्यस्तो त धेरै छ नेपाली काङ्ग्रेसका नेताहरू, जस्तो पूर्णबहादुर खड्काजी पूर्व गृहमन्त्री, उहाँकै के छ। अब कतिपयको त्यस्तो छ, नेपाली काङ्ग्रेसमा अविवाहित पनि धेरै छन्, लिभिङ टुगेदरमा बस्ने पनि धेरै छन्। यो पुराना पुराना बिपीकालीन नेताहरूको अब विभिन्न कुराहरू म सुन्छु र याद गर्नुहोला, नेपाली काङ्ग्रेस अहिले विचारहीन, नीतिहीन, नागरिकता जस्तो कुख्यात विधेयकलाई छिटोभन्दा छिटो पास गराउने यो देशमा।
हामी यतातिर नजाउँ। म तपाईँलाई एउटा अन्तिममा प्रश्न सोध्न चाहन्छु। प्रदीप गिरीलाई नेपाली राजनीतिमा अमर बनाउने उहाँले गरेका 5वटा कामहरू तपाईँले सर भनिदिनुहोस्।
अब एउटा कुरा चाहिँ फेरि प्रदीप गिरीजी आज बितेर जानुभयो, श्रद्धाञ्जली दियौँ। उहाँ जननेता कमरेड मदन भण्डारीको पनि, पुष्पलालको पनि तारिफ गर्नुहुन्थ्यो। उहाँ यो त्याग र तपस्या गर्नुपर्छ भन्ने पक्षको मान्छे हुनुहुन्थ्यो। उहाँको देवत्वकरण नगरौँ है। उहाँ स्टेनलेस स्टिल हिरामा हिरा, कोहिनोर हिरा जस्तो होइन, 24 क्यारेटको होइन। तर उहाँका चार पाँचवटा विशेषता तपाईँले भनिहाल्नु। उहाँबाट सिक्नुपर्ने कुरा के के छ भने प्रत्येक राजनीतिक कर्मीले आफू बाँचिरहेको समय, त्योभन्दा अगाडि र भविष्य दृष्टि सहित राम्रो सम्यक स्टडी गर्नुपर्छ, अध्ययन बिना बोल्नु हुँदैन। दोस्रो कुरो, बोलेको कुरामा जिम्मेवारी लिनुपर्छ। तेस्रो, पदको लागि नै मलाई त्यही केटी चाहिन्छ शैलीमा हात र झाप गरेर मरिहत्ते गर्नु हुँदैन। मन्त्री पद ठुलो होइन रहेछ नि त। मन्त्री नभएको प्रदीप गिरीको त्यहाँ भिड हेर्नुहोस्, कत्रो मान्छेहरू श्रद्धाञ्जली दिन पार्टी बाहिरका मान्छे पनि आएका थिए, विदेशमा पनि उहाँलाई श्रद्धाञ्जली दिनेहरूको लर्को बढेको छ। त्यसकारण पद ठुलो कुरा होइन। पुष्पलालदेखि जननेता कमरेड मदन भण्डारी, प्रदीप गिरीसम्मले पनि औपचारिक रूपमा पद लिनुभएको थिएन। उहाँ क्यान्सरबाट बित्नुभयो, बडो दुःखद अवस्था भयो। अन्तिम अवस्थामा उहाँलाई शरीरमा ऐयारा आत्था भयो। अनि उहाँबाट सिक्नुपर्ने अर्को कुरा चाहिँ के भने उहाँ कहिले पनि कसैलाई खसालेर डोमिनेट गरेर बोल्नुहुन्न थियो, अपशब्द उहाँको मुखबाट आउँदैन थियो। एउटा पोलिटिकल कल्चर पनि सिक्नुपर्छ। अर्को उहाँमा मानवता पनि थियो है। जस्तो मैले देखेको गरिब दुखीप्रति उहाँ हमदर्दी राख्नुहुन्थ्यो। जमिनदार फ्यामिलीबाट आएको मान्छे त सामन्ती हुन्छ नि, अर्काको शिरमा गिर खेल्ने, अरूलाई पेलपाल झेलझाल ठेलठाल गर्ने, अरूलाई आफू बाहेक अरूलाई ऐरे गैरे नतुकाइरे कुडा कर्कट झार पत्कर सम्झने त्यस्तो पनि हुन्थ्यो। अर्को कुरो उहाँ भलै उहाँ वंश वृक्षको राजनीतिमा गएको भए पञ्चायतकालमै मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो। बहुदल आएपछि पनि उहाँलाई परराष्ट्र मन्त्री अफर गरियो, तर उहाँ आफै जानु भएन। उहाँलाई किसुनजीले पनि पटक पटक, शेरबहादुरले पनि पटक पटक मन्त्री बन्ने आग्रह गर्दा पनि जानु भएन। उहाँ महामन्त्री वा पार्टी सदस्य, पार्टी सभापति हुने चक्करमा पनि जानु भएन। र पैसाको पनि धेरै ठुलो लोभ थिएन उहाँलाई। र त्याग तपस्या गर्नुपर्छ एउटा पोलिटिसियनले भन्ने कुरो पनि उहाँबाट सिक्नुपर्छ। र आफूभन्दा फरक विचारकोलाई सम्मान र इज्जत दिनुपर्छ भन्ने कुरो पनि प्रदीप गिरीबाट सिक्नुपर्छ। उहाँले विपक्षी जस्तो हाम्रै पार्टीका पनि घनश्याम भूषालजीहरूको तारिफ गर्नुहुन्थ्यो। हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको राजनीतिक स्टामिनाको उहाँ खुलेर प्रशंसा गर्नुहुन्थ्यो। र म तपाईँलाई यति कुरा भनौँ, उहाँको राष्ट्रियता सम्बन्धी चिन्तन धुमिल थियो, त्यो चाहिँ सिक्नु हुँदैन। बाँकी कुरो स्टडियस हुने, लेबरियस हुने, हार्ड वर्किङ गर्ने अनि एक हिसाबले आफू बाँचिरहेको समयमा उन्नत चेतनासहित बाँच्नुपर्छ भन्ने कुरा। र आज पद र प्रतिष्ठाको लागि, पैसाको लागि, पदको लागि, मान्छेहरूले कुर्सीको लागि काटाकाट गरिरहेका छन्, एक हिसाबको कोत पर्व मचाइरहेका छन् बिना रक्तपातको। तर त्यो उहाँ बिल्कुल गर्नुहुन्न थियो। किस्तीमा ल्याएर बुझाएको पद पनि अस्वीकार गर्ने, हाँसी हाँसी अस्वीकार गर्ने नैतिक इच्छा शक्ति र दृढ इच्छा शक्ति उहाँमा थियो। अध्ययन गर्नुहुन्थ्यो, अपडेट हुनुहुन्थ्यो। यो सोसियल मिडियासँग पनि उहाँ वाकिफ हुनुहुन्थ्यो, वेल अन्डरस्टुड हुनुहुन्थ्यो, हाम्रा भिडियोहरू हेर्नुहुन्थ्यो, उहाँलाई थाहा थियो, टिकटकको बारेमा पनि थाहा थियो, फेसबुकको बारेमा पनि, सामाजिक सञ्जाल। तपाईँ यो नसोच्नुहोस् कि प्रदीप गिरी यो दुनियाँबाट रबिन्सन क्रुसो बनेर कतै टापुमा बस्नु भएको थिएन। र प्रदीप गिरी प्रजातान्त्रिक समाजवादको गीता जप्ने एक खालको ट्रेडिसनल नेता हो कि मोडरेट नेता छुट्याउनुहोस्, त्यो टाइपको नेता हुनुहुन्थ्यो।
हस् त, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। Thank you so much.